परमात्मने नमः। ॐ श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। हजुरहरू समक्षमा हामीले कार्तिक महात्म्य प्रस्तुत गरिरहेका छौँ। हामीले घरमा बसी बसी विभिन्न महात्म्य, भगवानका गुणानुवाद आदिलाई श्रवण गर्ने यो सुनौलो मौका हामीले प्राप्त गरिरहेका छौँ। विभिन्न माध्यमद्वारा हामीले भगवानका विविध कथा महात्म्य आदिलाई श्रवण गर्ने मौका प्राप्त गरिरहेका छौँ। हो दर्शक एवं भक्तवृन्दहरू, सज्जनवृन्दहरू, कार्तिक महिनाको महात्म्य श्रवण गर्दै आउने क्रममा हामीले श्रवण गर्दै थियौँ कि नारदजीले पृथु महाराजजीलाई जुन प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्थ्यो र श्रवण गराउनु भएको थियो, सोही प्रसङ्ग हामीले हजुरहरू समक्षमा प्रस्तुत गरिरहेका छौँ तत्कालको प्रसङ्गमा। र नैमिषारण्यमा भेला हुनुभएका सम्पूर्ण शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यही कथा श्रवण गराउनु भएको थियो र भगवान श्रीकृष्णजीले आफ्नी पत्नी सत्यभामाजीलाई जुन प्रसङ्ग श्रवण गराउनु भएको थियो, पद्म पुराणबाट उल्लेख गरिएको जुन कार्तिक महात्म्य रहेको छ, सोही कार्तिक महात्म्य हजुरहरू समक्षमा हामीले राखिरहेका हौँ। र हामीले प्रसङ्ग श्रवण गर्दै थियौँ कि समुद्र मन्थन भएको छ। जो जलन्धर थिए, जलन्धरले आफ्ना गुरु शुक्राचार्यसँग प्रश्न गर्नुभएको थियो, गुरुजी जो राहु थिए नि राहु, यो राहुको शिर कसरी काटियो त भन्ने प्रसङ्गमा जो शुक्राचार्य गुरुले सारा समुद्र मन्थनको प्रसङ्ग श्रवण गराउनु भएको थियो, त्यो प्रसङ्ग हजुरहरूलाई हामीले राख्यौँ। र राहुको शिर काटिनुको कारण के थियो त्यो पनि हामीले हजुरहरूका समक्षमा राख्यौँ कि कुन कारणले गर्दा राहुको शिर काटिएको थियो, सो प्रसङ्ग हामीले श्रवण गरेका छौँ। र यो सारा प्रसङ्ग जब शुक्राचार्य गुरुको मुखबाट जलन्धरले श्रवण गरे, सश्रुत्वा क्रोधरक्ताक्षः स्वपेतुर्मथनं तदा दूतं सम्प्रेषयामास घस्मरं शक्रसन्निधौ। जब जलन्धरले जो देवताहरूका राजा इन्द्रले समुद्र मन्थन गरेर सारा खजनाहरू लिएर गएका छन्, रत्नहरू लिएर गएका छन् र आफ्ना पितालाई पनि मन्थन गरे भन्ने प्रसङ्ग सुनिसकेपछि क्रोधले आँखा राता राता बनाउन लागे यिनले। अब म प्रतिशोध लिन्छु। ए इन्द्रले एकलौटी सबै खजना लाने, अब म जसरी हुन्छ इन्द्रलाई पराजित गर्छु। यो प्रतिशोधको भावना उनमा जागो। दैत्यको स्वभाव नै यही हुन्छ कि कसैले सत्कर्म गरून् अथवा दुष्कर्म गरून्, जे गरे तापनि उनीहरूको खनी खोत्रो गर्ने। दुष्कर्मलाई सुधार गर्नका लागि त केही न केही सुधार गर्नका लागि प्रतिक्रिया हामीले दिन सक्छौँ, तर सत्कर्म गर्दाखेरि पनि देखि नसहने यो दुष्टको स्वभाव नै हो, बानी नै हो। रावण पनि त ब्राह्मण कुलकै थिए, रावण पनि त पण्डित नै थिए, होइन र? तर जो दुष्टता धूर्तताको समर्थन उनले गरे अन्तिममा नाश हुनु पर्यो कि परेन? पर्यो। हो सज्जन वृन्दहरू, हामी नाश हुनुको कारणहरू धेरै हुन्छ, हामीमा गरिबी भित्रिनुको कारणहरू धेरै हुन्छ। सिर्फ कर्म गर्नाले मात्रै हामी धनी नबन्न सक्छौँ। पूर्वजन्ममा हामीले गरेको हरेक कर्महरू, पूर्वजन्ममा गरेका हरेक पापको सञ्चयहरू नकाटिन्जेलसम्म हामीले गरेको कर्म फलीभूत हुँदैन हो। त्यसैले त हामी भाग्य भनेर भन्ने गर्दछौँ। भाग्य 50% र कर्म पनि 50% चाहिन्छ। भाग्य र कर्म दुवै चाहिन्छ, दुवै बेगर त केही पनि हुन सक्दैन। त्यसैले यहाँनिर जो जलन्धर थिए, जलन्धरले अत्यन्त धूर्तता उनले अब देखाउन लागे, दुष्टतापन उनले देखाउन लागे। उनमा यो विचार आएको छ। हो सज्जन वृन्दहरू, हामीले यति कुरा बुझौँ कि हामी धर्म मार्गमा लाग्ने व्यक्ति हौँ। हामी धर्म मार्गमा लाग्ने व्यक्ति हौँ। हामीले सद चिताउनु पर्दछ, अरू अगाडि बढेको पनि हामीले देख्न सक्नुपर्दछ र जो अगाडि बढ्न सकिरहेका छैनन् उनीहरूलाई अगाडि बढाउने आफूले प्रयत्न गर्नुपर्दछ। यो नै महानता हो। जो खाल्डामा जीव परिरहेको छ, जो जनावर खाल्डामा परिरहेको छ, उसलाई उद्धार गर्न सक्नु नै सबैभन्दा ठुलो धर्म हो। हो सज्जन वृन्दहरू, त्यसैले हामीले सत सोचेर अगाडि बढ्नुपर्दछ, सत चिन्तन गरेर अगाडि बढ्नुपर्दछ। हामी को हौँ, हामी कहाँबाट आयौँ, यो हाम्रो जीवन के हो, हाम्रो जीवनको लक्ष्य के हो, अर्थ के हो, परमार्थ के हो, यसलाई हामीले बुझ्नुपर्दछ। पहिलो नम्बरमा म को हुँ सर्वप्रथम हामीले यसलाई बुझ्नुपर्दछ। जो जलन्धर थिए नि, जलन्धरले अब म को हुँ भन्ने कुरालाई पनि बिर्से उनले, म कहाँबाट आएको हुँ भन्ने कुरालाई पनि बिर्से। सिर्फ अब म इन्द्रसँग प्रतिशोध गर्छु, स्वर्गलाई म आफ्नो हातमा लिन्छु, अरूको साम्राज्यलाई म खोज्छु। एकदमै रिसले चुर भए र जो घस्मर थिए नि, घस्मरलाई बोलाएछन् दैत्य र गएर इन्द्र कामा गएर यो समाचार सुनाऊ कि अब तिमीले सतर्क रहनु कि स्वर्ग अब तिमीले हामीलाई जिम्मा लगाउनु पर्यो, होइन भने अरू विकल्पै छैन, यो बताइदेऊ भनेर यसरी पठाइसकेपछि अगाडि गएर घस्मरले यही कुरा बताए। स्वर्गमा गए, स्वर्गमा गएर इन्द्रलाई ललकारे, इन्द्रलाई ललकारे, हे इन्द्र, हाम्रा राजा जलन्धरले मलाई दूत बनाएर यहाँ पठाउनु भएको छ, अब तिमीले चाँडै जलन्धरको शरणमा पर्नुपर्छ, म जलन्धरद्वारा पठाइएको दूत हुँ। घस्मरले यसरी भन्यो, हे देवेन्द्र, समुद्रका पुत्र राक्षसहरूको स्वामी जलन्धर एकदमै महान शक्तिशाली छन् अहिले, त्यसैले अब जलन्धरको शरणमा परिहाल। तिमीले मन्दराचलद्वारा समुद्रको मन्थन गर्यौ, समुद्र मथ्यौ, मेरा पितालाई तिमीले मथ्यौ, अब तिमीले स्वर्गलोक छोड्नै पर्दछ भनेर यसरी सन्देश पठाएका छन् भनेर घस्मरले गएर इन्द्रलाई यो सन्देश सुनाइरहेका छन्। त्यहाँबाट जो रत्नहरू ल्याएका थियौ हे इन्द्र, त्यो शीघ्र मलाई देऊ, सबै रत्नहरू मलाई देऊ, खजनाहरू मलाई देऊ। यसरी महाराजले, राजाले यो सन्देश पठाउनु भएको छ, हे इन्द्र, मेरो सन्देश तिमीले सुन्यौ भन्ने बित्तिकै इन्द्रले चकित भएर घस्मरलाई भन्न लागे, शृणु दूत मया पूर्वं मथितः सागरो यथा अद्रयो मद भयाद त्रस्ता स्वकुक्षिस्था कृतास्तथा। इन्द्रले भन्न लागे, हे दूत, अरू कुरा पनि सुन। जो समुद्र मन्थन भयो भन्ने कुरा त तिमीलाई सुनाएछन् तिम्रा राजाले, तर अरू कुरा पनि सुन। मदेखि डराएका पर्वतलाई समुद्रले आफ्नो पेटमा पनि त लुकाएका थिए। अरू कुरा सुन अझै। त्यति मात्रै होइन, अरू प्राचीन कुरा म तिमीलाई भन्दैछु। मेरा शत्रु दैत्यहरूको पनि रक्षा गरेका थिए। त्यति मात्रै होइन, मैले दैत्यहरूलाई पराजित पनि गरेको थिएँ। अतः मैले मन्थन गरेर सबै रत्न लिएँ, मैले पराजित गरेँ, मैले रत्न लिएँ। त्यो समयमा के बिग्रियो यसमा? यदि मैले पराजित गर्न सकेको थिइनँ भने उनीहरूले लान्थे होला, तर मैले जितेँ। त्यति मात्रै होइन, अर्को पनि प्राचीन कुरा म तिमीलाई सुनाउँदैछु, सुन कि समुद्रको पुत्र शङ्खरासुरले पनि देवताहरूसँग द्वेष गरेको थियो। भगवान निधाएको मौका छोपेर हामीलाई हराएर शङ्खरासुरले वेद पनि हरण गरेको थियो। तर उनी भगवान श्रीहरिले, विष्णु भगवानले जलमा प्रवेश गरेर वेदको पनि उद्धार गर्नुभयो, शङ्खरासुरको वध पनि गर्नुभएको थियो। बुझ्यौ नि? त्यति मात्रै होइन, यो सबै कुरा लगेर तिम्रा राजालाई सुनाइदेऊ, जुन कुरा अहिले मैले भनेको छु। अब जाऊ, तिम्रो स्वामीका नजिकमा जाऊ र समुद्र मन्थनको कारण पनि सुनाऊ सबै। नारदजीले पृथु महाराजजीलाई यो प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। हो सज्जन वृन्दहरू, पृथु महाराजजी पनि भगवान श्रीहरि नारायणकै अंश हुनुहुन्छ, सबै कुरा जान्ने त हुनुहुन्थ्यो, तर पनि नारदजीबाट यो सारा प्रसङ्गहरू उहाँले सुन्न चाहनुभयो र नारदजीले यो सारा प्रसङ्गहरू पृथु महाराजजीलाई सुनाउँदै हुनुहुन्छ। अगाडि गएर नारदजीले भन्नुभयो पृथु महाराजजीलाई कि यो सबै कुरा सुनेर दैत्य राजको ओठ काप्न लाग्यो। अब जो दूत थिए दूतले लगेर सुनाए जलन्धरलाई, सुनाएपछि ओठ काप्न लाग्यो, एकदम थर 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 गरेका छन्। अब म कसरी चाहिँ यसलाई जित्न सक्छु, के रणनीति अपनाऊ म, यो सोच्न लागे जलन्धरले। र जलन्धरले देवताहरूलाई शीघ्र पराजित गर्ने उद्योग गर्न थाले र उद्योग गर्नका लागि उनले धेरै चिजबिजहरू जुटाए। त्यसमा पनि प्रत्येक दिशाबाट, पातालबाट पनि दैत्यहरू मगाए, करोडौँ राक्षसहरू मगाए, करोडौँ राक्षसहरूलाई एकत्रित गरे र करोडौँ सेना लिएर शुम्भ र निशुम्भ दैत्यपतिहरू पनि आए अरे त्यो समयमा। हेर्नुहोस् है, स्वर्गमा इन्द्र आदि गरिएका देवताहरूसँग लडाइँ गर्नका लागि अब सबै राक्षसहरू भेला भएर स्वर्गमा गए र स्वर्गमा गएर इन्द्रलाई ललकारे। देवताहरूसँग घमासान युद्ध भयो त्यो समयमा। हे पृथु महाराज भनेर नारदजीले यसरी बताउँदै हुनुहुन्छ, यस्तो युद्ध भयो कि यस्तो युद्ध भयो, त्यो समयमा स्वर्गलाई दैत्य सेनाले घेरे, देवसेनामा घमासान युद्ध भयो दैत्यहरूको। मुसल, परिक, बाण, गदा विभिन्न शक्तिहरूको प्रयोग भयो, फर्सा, बञ्चरो विभिन्न यसरी प्रयोग भयो। धेरै यसरी दानवहरू र देवताहरूको दौडधुप चल्यो त्यो समयमा। यसरी दौडाँदा दौडाँदै दौडाँदा दौडाँदै धेरै सैनिकहरू त्यो समयमा क्षीण भए। हे राजन, धेरै सैनिकहरूलाई चोटपटक लाग्यो, धेरै सैनिकहरू मर्न लागे त्यो समयमा। सबैबाट रगतको धारा बग्न लाग्यो, सङ्ग्राम भयो। सङ्ग्राममा मरेका राक्षसहरूलाई शुक्राचार्य गुरुले सञ्जीवनी विद्याको प्रयोग गरेर, सञ्जीवनी बुटीको प्रयोग गरेर बचाउन थाल्नुभयो। उता देवताहरूलाई पनि देवताहरूका गुरु बृहस्पतिजीले पनि बचाउन थाल्नुभयो। यसरी आफ्ना पक्षका जो लडाकुहरू थिए, लडाकुहरूलाई आफ्ना गुरुहरूले संरक्षण गर्न लाग्नुभयो। संरक्षण त भयो, हुँदै थियो हुन त, सञ्जीवनी विद्याको प्रयोग हुँदै थियो, मन्त्रको प्रयोग हुँदै थियो, बुटीको प्रयोग हुँदै थियो, अर्कोतिर युद्ध पनि भइरहेको थियो।
जब बृहस्पति गुरुले पनि देवताहरूलाई बचाउन थाल्नुभयो, दैत्यहरूले देखे अरे मरेका सबै देवताहरू फेरि लडाइँ गर्न उत्तिकै बलशाली भएर आइरहेका छन्, के भइरहेको छ यो भनेर सबैले विचार गरे। जलन्धरले पनि यो विचार गरे। जलन्धरले भन्यो कि भर्खरै मरेका यी देवताहरू कसरी आए यहाँ लडाइँ गर्न? सबै कुरो जलन्धरले बुझे। ए भनिसकेपछि सञ्जीवनी बुटीको प्रयोगद्वारा देवताहरू पनि बाँचिरहेका छन्। शुक्राचार्य गुरुले यो सबै कुरा बताउनुभयो। देवताहरूका आचार्य बृहस्पतिले द्रोणाचलबाट दिव्य औषधिहरू ल्याएर देवताहरूलाई बचाउँदैछन्। हे महाराज, अब केही गर्नुहोस् भनेर कान फुक्नुभयो शुक्राचार्य गुरुले। अब कान फुकिसकेपछि नारदजीले अगाडि गएर भन्नुभयो, अतः त्यस पछाडि जो जलन्धर थिए, जलन्धरले द्रोणाचल पर्वतको हरण गर्न लगाए, हरण गरे। हरण गरे गएर द्रोणाचल पर्वत नै उठाएर ल्याएर समुद्रमा फ्याँकिदिए। अब द्रोणाचल पर्वत छैन, घमासान युद्ध भइरहेको छ, काटाकाट मारामार भइरहेको छ। अब बृहस्पति गुरुले फेरि बिउजाउनका लागि, सबै मरेका देवताहरूलाई बिउजाउनका लागि द्रोणाचल पर्वतमा जानुभयो बुटी लिनका लागि। त्यहाँ गएर हेर्नुभएको त पर्वत नै छैन। अब त्यही पर्वतमा थियो बुटी, त्यही पर्वतमा थियो औषधिहरू। अब त्यो पर्वतै नभइसकेपछि तातो तातो सास फेर्न लाग्नुभयो बृहस्पति गुरुले। अब के गर्ने होला? अब यता दैत्यहरू बलशाली भइरहेका छन्, मैले आफ्नो पक्षकोलाई संरक्षण त गर्नु पर्यो, के गर्ने कसो गर्ने भनेर उहाँले सोच्न लाग्नुभयो। केही पनि सोच्न सक्नु भएन। अन्तिममा गएर देवताहरूलाई भन्नुभयो, हे देवता हो, अब तिमीहरूले युद्धमा जित्न सक्दैनौ, युद्धमा जित्न सक्दैनौ, यिनीहरू शक्तिशाली भइसकेका छन्, यिनीहरूले न धर्मलाई पालना गर्छन् न नीतिलाई पालना गर्छन्, निशस्त्र भएका देवताहरूलाई पनि मारिरहेका छन्, त्यसैले अब केही न केही उपाय सोच्नु पर्यो भनेर इन्द्रलाई गएर भन्नुभयो, इन्द्र देवतालाई। यो साक्षात शङ्करबाट उत्पन्न भएको हो। रुद्रांश सम्भवो हेष स्मरध्वं शक्रचेष्टितम्। यो साक्षात भगवान शङ्करको अंशबाट उत्पन्न भएको जलन्धर हो। अब यसलाई जित्न गाह्रो छ, तिमीहरूले अब यहाँबाट भाग्नु पर्दछ कि ज्यान बचाउने केही न केही उपाय छ भने गर्नुपर्दछ। बृहस्पति गुरुको यस्तो वचन सुनेर देवताहरू भयले व्याकुल हुन लागे। अब कहाँ जाउँ, के गरौँ, कसो गरौँ, आत्तिन लागे, छटपटाउन लागे। जलन्धरद्वारा मारिँदै गरेका देवताहरू दसैँ दिशातिर अब भाग्न लागे, तितर बितर हुन लागे। अब नभागिकन उपाय छैन। देवताहरूलाई भाग्दै गरेको देखेर समुद्र पुत्र जलन्धर पनि खुसी भयो। शङ्ख बजाउन लागे, सबै दैत्यहरूले भेरी बजाउन लागे, जय जयकार गर्न लागे। अमरावतीभित्र प्रवेश गर्यो अब जलन्धर। अमरावतीलाई उसले कब्जामा लियो। देवताहरूले राक्षसहरूलाई स्वर्गमा अधिष्ठित भएको देखेर उनीहरू अत्यन्त व्याकुल भए। अब कहाँ जाने, के गर्ने, आफ्नो घर नै खोसियो, आफ्नो घर खोसियो। अब राक्षसहरूबाट यसरी देवताहरू सताइए। हो सज्जन वृन्दहरू, जस्तै हामीमा पनि यो राक्षसी स्वभाव छ भने हामीले यो हटाउनै पर्दछ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी छवटा शत्रुहरू हामीमा रहेका हुन्छन्। त्यसमा पनि विविध ईर्ष्यापनहरू हामीमा रहेको हुन्छ, विविध हामीमा चाहिँ खराबपनहरू रहेको हुन्छ। यिनीहरूलाई हामीले हटाउने प्रयास गर्नुपर्दछ। यदि हटो भने मात्र हाम्रो कल्याण हुन्छ। यहाँ जलन्धर अत्यन्त बलशाली भएको कारण नै के हो भने ब्रह्माजीबाट पनि यिनलाई वरदान प्राप्ति भयो। साक्षात उनै रुद्र भगवान शिवजीका अंश यिनी थिए। त्यसै कारणले गर्दा भगवान भोले बाबा भन्दा अरूले मार्न धेरै कठिन छ भन्ने कुरा बृहस्पति गुरुले थाहा पाउनुभयो। थाहा पाएर अब आफ्ना यजमानहरूको त रक्षा गर्नु पर्यो नि त गुरुजीले, परेन र? परो। आफ्ना यजमानहरूको दुर्गति देख्न सक्नु यो साह्रै खराब हो, खराब बानी हो गुरुहरूको। त्यसैले आफ्ना जजमानहरूलाई उद्धार गर्ने प्रयास गर्नुपर्दछ। कसरी हुन्छ उद्धार गर्नुपर्दछ? अरूले केही गल्ती गर्दछन्, आफ्ना जजमानहरूले यदि धार्मिक हिसाबले आफूले चाहिँ गलत सन्देश दिइन्छ, गलत आफूले चाहिँ कुराहरू बताइन्छ र उनीहरूले त्यो प्रयोग गर्छन् भने र त्यसमा शास्त्रसम्मत छैन, कतै उनीहरूलाई हानि भयो भने त्यसको जिम्मेवारी गुरुले हुनुपर्दछ। र कसैलाई केही कुरा उपाय सिकाउनु अगाडि धेरै त्यसलाई मन्थन गरेर सिकाउनु राम्रो हुन्छ। आफूले जे पायो त्यही, जे मन लाग्यो त्यही, कसैलाई पनि केही कुराको सन्देश दिनु भनेको आफू मरे तुल्य नै हो, आफूले यो ठान्नु पर्दछ। त्यसैले यहाँनिर हामीले राक्षसीपन देखाउनु हुँदैन भन्ने कुराहरू हामीले जुन कार्तिक महात्म्य श्रवण गर्दैछौँ नि, यहाँबाट हामीले कार्तिक महात्म्य मात्रै श्रवण गर्दैछैनौँ। हिजो श्रीमद् भागवतमा भएको महत्त्वपूर्ण जुन समुद्र मन्थन थियो यो हामीले श्रवण गर्यौँ। श्रीमद् भागवत भनेको त साक्षात् भगवान श्रीकृष्णको स्वरूप, हामीले यो बुझ्नु पर्दछ। हिजो हामीले त्यहाँको प्रसङ्ग श्रवण गर्यौँ, समुद्र मन्थन आदिको विविध प्रसङ्गहरू हामीले श्रवण गरेका छौँ। र यहाँनिर जुन प्रसङ्ग जोडिएर आउँछ त्यो जोडिएको प्रसङ्ग जहाँ जुन भागवतको भए पनि, देवी महापुराणको भए पनि, अथवा जहाँ श्रीमद् भागवत महापुराणको भए पनि, अथवा जुनै शिव पुराणको भए पनि, जहाँको भए पनि हामीले प्रसङ्ग जोडेर हजुरहरूलाई श्रवण गराउँछौँ। त्यसैले यहाँ कार्तिक महात्म्य मात्रै हजुरहरू श्रवण गर्दै हुनुहुन्न, यहाँ त विविध पुराणहरू, 18 पुराणभित्रका विविध प्रसङ्गहरू श्रवण गर्दै हुनुहुन्छ। हो, हामीले यो सौभाग्य प्राप्त गरेका छौँ। देश विदेश जहाँ हुनुहुन्छ हजुरहरू भाग्यमानी हुनुहुन्छ सज्जन वृन्दहरू। अब यहाँनिर देवताहरू त भाग्न लागे यता र उता, तितर बितर भइरहेका छन्। साह्रै देवताहरूलाई कष्ट परिसकेपछि भाग्नु पर्यो, भागे सबै। भागेर उनीहरू चाहिँ कैलाश पर्वतको गुफातिर गएर बस्न लागेछन्। कैलाश पर्वतको गुफातिर कहाँ सुरक्षित आफू भइन्छ त्यहाँनिर घुस्न लागेछन् सबै। त्यस पछाडि जलन्धरले विचार गरे, ए इन्द्र आदि गरेका समस्त देवताहरू कैलाश गुफातिर गएर बसिरहेका छन्, अब त्यहाँ पनि मैले छोड्नु हुँदैन, म त्यहाँ पनि जानुपर्दछ। हेर्नुहोस् है, दुष्टको नि दुष्टता कहाँसम्मको हदसम्मको हुन्छ भन्ने कुरा हामीले विचार गर्न सक्दछौँ। भागे नि, उनीहरूले साम्राज्य प्राप्त गरे नि, अब छोडे पनि त हुन्थ्यो नि, तर खोजी खोजी मार्नुपर्ने। हेर्नुहोस् त, हो सज्जन वृन्दहरू, हामी कथा सुन्दैछौँ, महात्म्य सुन्दैछौँ, हामीमा यो दुष्टता नआओस् है कदापि पनि। हरेक ठाउँमा दुष्टता हुन्छ, हरेक कार्यक्षेत्रमा दुष्ट स्वभाव व्यक्तिले लिइरहेका हुन्छन्। त्यसैले हामी धर्म मार्गमा लाग्ने व्यक्ति हौँ, हामी धर्म मार्गका परिवार हौँ। त्यसैले हामीले यो स्वभावलाई छ भने पनि चटक्क छोडेर शान्त बनेर अगाडि बढौँ। हामीलाई अवश्य पनि भगवान्ले पुर्याउनुहुन्छ। उहाँले हामीलाई हात दिनुभएको छ, खुट्टा दिनुभएको छ, मुख दिनुभएको छ, बोल्ने शैली दिनुभएको छ, आफ्नो हामीमा भएको ज्ञान छ, त्यसलाई प्रयोग गरौँ र सही प्रयोग गरेर लाभ लिने प्रयास गरौँ। दुष्ट स्वभावलाई चटक्क हामीले छोडौँ। हामीले अवश्य पनि यसरी अगाडि बढ्नुपर्दछ। अब जो जलन्धर थिए, जलन्धरले कैलाश गुफा हुँदै गएर देवताहरूलाई खोजिरहेका छन्। अब भोलिको प्रसङ्ग कस्तो आउँछ हामी श्रवण गर्नेछौँ। हजुरहरूलाई दैनिक एउटा भिडियो हामीले दिनेछौँ कार्तिक महिनाभरि, हजुरहरूले श्रवण गरेर लाभ उठाउनुहोला। जय जय श्री पद्मपुराणे श्रीकृष्ण सत्य संवादे कार्तिक महात्म्य दशमोध्यायः। आजको भागबाट मलाई बिदा दिनुहोस्। सबैको दिन शुभ रहोस्, मङ्गलमय रहोस्। जय श्री हरि, जय श्री राधे।